माननीय हर्क साम्पाङज्यूले चाहिँ सामाजिक सञ्जालमा मुख छाड्नेहरूलाई, गाली गर्नेहरूलाई चाहिँ कस्तो खालको कारबाही हुन्छ भनेर सोध्नु भएको रहेछ। ठिकै छ, यो चाहिँ राम्रो प्रश्न हो। विशेष असर चाहिँ आफ्नै पार्टीका कार्यकर्ता समर्थकहरूलाई पर्छ भन्ने कुरा चाहिँ बुझ्नु भएन छ। अनि त्यसपछि रास्वपाका समर्थकहरूलाई पनि यो कुराले चाहिँ धेरै असर पर्नेवाला छ, किनकि रासपाले बोलेको कुरा श्रम संस्कृतिलाई मन परेन भने उसको नराम्रो पक्ष केलाउने होइन, उसलाई केही भन्ने होइन, उसले बोलेको विषयमा उसलाई मतलब छैन, तर मुख छाड्ने, गाली गर्ने, केटी मान्छे हो भने त यस्तो नराम्रो गाली गर्छ है। अनि त्यस्तै गरी श्रम संस्कृतिका समर्थकहरूले पनि त्यस्तै गर्छ। तपाईँले रुटिन अफ नेपाल बन्दमा हेर्नुहुन्छ भने हर्क साम्पाङको विषयवस्तुमा केही पोस्ट आएको छ भने त्यहाँ धेरैजसो सुन्न नसकिने गालीहरू त्यहाँ लेखिएको छ, भेटाइन्छ होइन। सम्माननीय प्रधानमन्त्री बालेन शाह लगायत रास्वपाको अलि विशेष व्यक्तिहरूको केही पोस्ट आएको छ भने त्यहाँ पनि आम्मामामा सुन्न नसकिने, देख्न नसकिने गालीहरू गरिरहनु भएको हुन्छ। दह्रो कारबाही हुनेवाला छ, यो कारबाही त हुनै पर्थ्यो। म पनि यसको पक्षमा छु। हर्क साम्पाङ सरले उठाउनु भएको यो कुरा चाहिँ एकदम राम्रो लाग्यो। तर उहाँले एउटा कुरा चाहिँ सोध्न बिर्सिनु भएछ, सामाजिक सञ्जालमा जथाभावी लेख्ने अनि त्यसलाई सही हो कि गलत हो भनेर नछुट्याइकन आफूले पनि ड्याङ्की ड्याङ पोस्ट गर्ने अनि राजीनामा दे भन्नेलाई चाहिँ कस्तो खालको कारबाही हुनुपर्छ, यो चाहिँ सोध्नु भएन छ हौ।